दुबई यो कुनै गोवा होइन, यो बोराबाँध हो। मान्छे अझै आउनु पर्यो क्या बोराबाँधमा। मसँग मिठो बाँध्नुहोस्, फ्रीमा चढाउँछु। हो हिरो। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। आज चाहिँ हामी कहाँ आएको छौँ भन्दाखेरि बोराबाँधमा। अनि बोराबाँध सुको भनेको होइन, म्या टोक्ने हेर त मान्छेको क्राउड, क्राउड हेर क्राउड। अनि कहाँ सुको बोराबाँध? बोराबाँध सुक्छ कहिले? पानी सुक्नुपर्छ बोराबाँध सुक्नको लागि। अनि क्यामेराबाट फोटो खिचेको चाहिँ कति अरे?
फ्रीमा सम्झे, फ्रीमा मेरो तर्फबाट।
अँ हो।
सबैजना म बाटोमा आउनु होला, म फ्रीमा फोटो खिच्न चाहन्छु। धन्यवाद।
अनि होइन, हाम्रो चाहिँ ओभर कम्पेयर गर्दैछ क्या बुढी खोला भर्सेस हाम्रो बोराबाँध। तर बोराबाँध जस्तो बुढी खोला छैन क्या, जति नै भन न। त्यहाँ चाहिँ अनुहार टाउकोहरू फुटाउने हो, यहाँ भनेको चाहिँ चिल गरेर बस्ने हो क्या। फ्रीमा खाने मान्छे हो।
भाइ पैसा देखाइदेऊ त।
दियो र न डाटी भन्दा दिनुभयो, तपाईँ 25 रुपियाँ दियो रहेछ।
तपाईँ अनि 10को सामान आएर 50मा बेच्ने।
के भन्छ, 10को सामान 25मा बेच्ने भन्छ त। हँ?
के छ गाई?
हो हिरो त ह्यान्डसम रहेछ त। यहाँ बस्नुपर्छ, डर लाग्छ नि यहाँ त। डेन्जर छ नि यो बोट त, डाइनोसरको पालाको बोट। दोस यार। This is the Borabandh. ड्राइभरज्यू, ओ ड्राइभरज्यू, ड्राइभर दाइ, ड्राइभर दाइ, हाई। जाउँ अब, उठ्छ है यो बोट चाहिँ, कसम भनेको डेन्जर उठ्छ यो बोट। This is the Borabandh. यति मजा आउँछ साथीहरू, तपाईँहरू पनि आउनु होला खेल्नलाई। भोलि त झन् शनिबार, सबैजना आउनु पर्यो। आज त मान्छे दामी रहेछ है, बवाल रहेछ मान्छेहरू। यो बोट चाहिँ उपर उठिदिन्छ क्या, पछाडि अगाडिको त उपर हो, खतरा उठिदिन्छ। यस्तो छ कोसी है, कोसी चकाचक।
एउटा स्टार्ट भएन, त्यो बल्ल स्टार्ट भएन।
के हुँदैछ बोट यार? के भयो यार, बोट सेट हुन्छ क्या हो?
तिम्रो गियरमा स्टार्टै हान्नु।
हाम्रो डल्फिन के हुँदैछ हौ?
एउटा ट्याङ्कीबाट हो, एउटा ट्याङ्कीबाट कसरी भयो त त्यो?
ला सेट, तेल सकेछ। ओ
अहिले स्टार्ट भयो, अहिले स्टार्ट भयो। गियर लिएको छ त, अर्को स्टार्ट भएको छ, अर्को
दुइटै भएको छ।
फाइनली भयो त।
एयर लिएछ, एयर लिएछ। ल तिमी एयर पम्प हानिराख है।
ल हान्नु हान्नु, बिस्तारै हान्नु। अब लाग्यौँ है त हामी। अर्को बोट, हाम्रो चाहिँ ठुलो बोट, डल्फिन बोट, यसलाई भन्छ डल्फिन बोट।
कुन चाहिँ छेउ लगाएर निकाल्नु, छेउ लैजाऊ,
ल नेक्स्ट बोटमा, नेक्स्ट बोटमा हामीलाई ढिलो हुन्छ नि त, घुमेर फेरि कहाँ पुग्नु पर्ने हुन्छ।
छेउ लैजाऊ।
अफ गरेर उठाइदिनु त। ठिक छ, केही छ यो इन्जिनमा के आएको छ?
ए अड्क्यो अड्क्यो यार।
कसरी साउन्ड आयो यार दाइ? घराक घराक गरेको गियरले होला कि। ल हान्नु सेल्फ हान्नु त अब।
ल हान्नु त, हुर्काउनु त।
डल्फिन उठाइन्न।
यसमा साइरन छ हौ, देब्रेपट्टिको इन्जिनमा साइरन छ। यसलाई साइरन किन आएको? खडा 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 आउँछ होइन। छेउ लैजाउँ न। साउन्ड दिइरहेको छ क्या, साइरन दिइरहेको छ क्या।
बोट खराब भयो यार।
देब्रे इन्जिनमा आयो, साइरन आयो। देब्रेपट्टिकोमा निबी जाँदैछ, साइरन आउँदैछ, निबी जान्छ क्या। देब्रे इन्जिन निबी जाँदैछ।
भएन हाम्रो बोट।
खै हाम्रो बोटलाई के भयो भयो।
म चढ्दै यार आज बोराबाँधमा बोटै खराब भइदियो यार। हाम्रो डल्फिन बोट बिग्रिदियो, खै के भयो थाहा भएन। अब चाहिँ म उत्रिँदैछु।
त्यसमा जानु, त्यसमा गइहाल्छ ल।
चढिदिएको ल अर्को बोटमा, फेरि यो बोट पनि बिग्रियो भने यति हुन्छ। आज मान्छे वाइल्ड छ है साथीहरू। बोराबाँध हो, बोराबाँध जानु पर्यो अब के गर्नु त। यो हो नि त बोराबाँध। बोट खेल्न पनि पाइन्छ। त्यही हो साथीहरू, रमाइलो हुन्छ, रमाइलो, एकदम रमाइलो। के टिकट बोट जाँदैछ अब हाम्रो सुई सुई क्या घुम्न जाँदैछु म बोटमा है त। अब चाहिँ हाम्रो बोट जानु लागेको छ। आज त मान्छे के हो, भोलि त शनिबार झन् बवाल हुन्छ होला यार मान्छे। है यहाँ समात्दा हुन्छ, झर्दैन नि यो, भाँच्दैन नि, यो भाँच्दैन नि। अब जानुपर्ने हुन्छ राइडमा। यो हो नि त पारा, बोराबाँधको पारा। वाइल्ड मजा आउँछ साथीहरू, बोराबाँध आउनै पर्ने हुन्छ क्या नआउने मान्छेहरू। यता नि मान्छे रहेछ यार, एकदम रमाइलो हुन्छ है बोराबाँध आउनेहरूको लागि। कति मान्छेहरूले त मलाई हेर्दैछ होइन, हेर्नै पर्ने हुन्छ क्या। बोराबाँध आउनेहरूले चाहिँ बोट खेल्नै पर्ने हुन्छ। मात्र 200 त हो, 200 रुपियाँ त हो। मोबाइलमा पानी बस्यो, मोबाइलमा पानी बस्दियो, पानी नै पानी छिर्यो यार मोबाइलमा। तर पनि केही छैन, यतिको मजा चाहिँ बोराबाँधमा आएपछि लिनै पर्ने हुन्छ क्या। बोराबाँध आएपछि यस्तो चढ्नु त मजा आउँछ। बोराबाँध आएर यो बोट चढेर भने के मजा, यतिको मजा चाहिँ लिनै पर्ने हुन्छ साथीहरू। पछाडि हेर्नु त, ल ल ल ल कराइदिउँ त। मजा आयो, मजा आयो, मजा, मजा, बोट खेल्न छुट्टै मजा आउँछ।
मान्छे अझै आउनु पर्यो क्या बोराबादमा। मसँग मिठो भान्नुहोस्, फ्रीमा चढाउँछु। पर्यो नि, यति रमाइलो भयो होइन। अब बोट त सबैलाई चढ्नु मन लाग्छ, तर यो हुँदैन, त्यही भएर चढ्दैन। भन्नुहोस् न, मसँग पैसा छैन, फ्रीमा हालिदिने हो क्या तपाईँलाई म। पैसा छैन मात्र भन्नु, फ्रीमा चढाइदिन्छु। अब पैसा छ किचिङ किचिङ गऱ्यो भने त कहाँ चढाइदिन्छु त नि बोट, म चढाउँदिनँ। कसम भनेको बोटै चढाउँदिनँ फेरि म। के बिग्दैछ? के गर्नु अब, सुकिसक्यो। तर शनिबार वाइल्ड हुन्छ है, शनिबार मान्छे वाइल्ड हुन्छ है। क्राउड अब शनिबार हुन्छ, त्यही भएर होइन। केही नबोलौँ, मजा हान्यो, बस्दिनँ आफ्नो काममा। अनि त्यसपछि फेरि एकछिनमा रमाइलो गर्न फेरि एकछिनमा आउँछु म। के भयो भाइ?
बिक्री नै हुँदैन हौ दाइ, अलिक उयो यतातिर लगौँ न।
साथीहरू, आइसक्रिमको ठेला उता आएको मलाई धन्नै मरिएन नि। यस्तो बालुवामा होइन, यस्तो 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 गर्दै पुरै तलतिर कोसी तल तल हालिदिएर आइदिएको, डिलमा क्या, कोसीको डिलमा हालिदिएर आएको भनेको सरी। अब यहाँ फेरि मेरो दाईहरूको बोट जानु लागेको छ होइन, दाईहरूको बोट जानु लागेको छ। अनि म फेरि बोटमा चढ्नु गएको क्या म चाहिँ होइन। म जान्छु अब मेरो दाईहरूको बोटमा। मजा आयो क्या अघि पनि, अब फेरि चढिदिन्छु।
कोसँग आएको?
के छ, ठिक छ? अब फेरि एक राउन्ड हानेर आउँछु होइन।
मान्छे घटेछ है पहिलाको भन्दा।
अनि चाहिँ काममा बस्नुपर्ने हुन्छ, फेरि ऱ्याक हान्छ होइन। अब काममा अब खासै व्यापार भएको छैन, के गर्नु, यस्तै हो। अब डुल्न घुम्न बाहेक केही छैन क्या। बोरा बाँध हुने, बोरा बाँध हुने होइन। डरै लाग्दछ यार। यति हुने रहेछ यार। ए भाइ, उयो टेन्डर हालेछ नि दाइ, टेन्डर भन्छ तर छिर्दिँदा मजा आउँछ। ल तपाईँलाई पनि देखाइदिन्छु त। अब फेरि वाइल्ड मजा आउने बेला छ आज। क्राउड चाहिँ ठिकै छ आज बोराबादमा। ल अब लाग्यो फेरि पनि मजा आउँछ। अब फेरि बोटले पानी फ्यालेर सालको हानेर ज्याम अनुहारमा लाग्छ कि यति रमाइलो रमाइलो हुन्छ है, यतिको मजा आउँछ है। बचाऊ शान्त भयो फेरि म। लभली लभली मजा आउँछ साथीहरू, आउनु होला, खेल्नु होला, रमाइलो गर्नु होला। यतिको हँसाइले चाहिँ मार्छ क्या बोराबादमा फेरि। पानी बिचमा आएर पानीले छेपिन्छ, त्यही हो रमाइलो। बिचमा आएर पानीले मुख धुनु भनेको धेरै ठुलो कुरा हो। ल है ल है ल है, यति मजा आउँछ पानी छिट्टाएपछि क्या मुखमा आइदिन्छ क्या पानी, अनुहारमा छेपिन्छ पानी। मुख धुनु आफूले पर्दैन, बोटले नै धुवाइदिन्छ मुख।
ल सबजनालाई welcome छ दाइको भ्लगमा चाहिँ। आज चाहिँ म के भन्न आएको भने राम्री राम्री तरुनीहरूले सबले त्यहाँ कमेन्टमा तल नम्बर चाहिँ छोडौँ, सब्सक्राइब गर्न चाहिँ नबिर्स्यौँ, घन्टी हानिहालौँ है, बजाइहालौँ घन्टी।
अनि त्यसपछि नम्बर चाहिँ छोडौँ, दाइले मलाई पास गर्छ, म नि आएर यसो कमेन्टमा मेरो नम्बर छोडिदिन्छु। मलाई चाहिँ कल गर्न मन लाग्यो भने 100मा कल गर्दा हुन्छ।
त्यसले भनौँ, कुन चाहिँले भनौँ बोराबाँध सुको भनेर। हेर यहाँ हेर, मजाले हेर। हेर ल भाइ, बोराबाँध सुकेको होइन नि। हेर मान्छे कति आएको छ, हेर त भाइ, बोराबाँध सुको भन्नेहरूलाई। हाम्रो
नेपालको झन्डा।
हजुर, म त एउटा भ्याउँछु नि त अनि। भ्लग गर्दैछु। ए ल हाई गरिदिन्थ्यो त। तपाईँ त अब यता फोहोर छ, उठ्नु न, यहाँ बस्दा पनि हुन्छ, आउनु।
त्यहाँ उभिँदा हुन्छ, त्यहाँ बस्दा हुन्छ।
कि यसरी के यसरी बस्ने के?
अलिक सर्नुहोस् त पछाडि, तपाईँहरू त्यहीँ बस्नुहोस् ल, म अगाडि ल्याउँदैछ ल्याउँदैछ।
कपडा आउँदैछ। हामी चाहिँ होइन यो बोराबाँध भन्ने ठाउँमा मान्छे आज ओभरै छ क्या, क्राउड बब्बाल छ क्या होइन। यस्तो पानीको छल्को, हाम्रो यो पानीको छल्को चाहिँ वाइल्ड होइन। हामी ओहो मोबाइलमा नि पानीको छल्को आयो क्या। फेरि पनि अर्कै बोटमा चढ्न चलपल्दिनँ, म आइसकेँ बोराबाँधमा। अब हाम्रो डल्फिन बोटमा हेर्नु सक्नुहुन्छ साथीहरू, वाइल्ड मजा आइरहेको छ त्यहाँ पनि। अब यहाँ पनि हामी वाइल्ड मजा दिनुपर्ने हुन्छ क्या। ल पानीको छल्को पनि। This is not Goa, this is not Dubai, this is Borabandh. यो कुनै दुबई, यो कुनै गोवा होइन, यो बोराबाँध हो। जाडो जाडो भयो क्या, टोपी लगाइदिएको के गर्छ होइन। यता हेर्नु न, दारी जुङ्गा चाहिँ काटेको छ यो मान्छेले। यहाँ देख्न सक्नुहुन्छ साथीहरू। अहिले चाहिँ नयाँ मोबाइल बोकेर आएको छु नि त मैले। फेरि मिलाएर जानु, फोटो खिच्नु, भिडियो बनाउनु। राखेको छौँ नि, मिलाएर हो। 20 मिनटको 50 रुपियाँ हो, लानु न। जानु न, पानी खाएर आउनु।
भाडा नदिने जिस्केको।
50 रुपियाँ। बुढी खोलामा बोट खेल्नु पाइन्छ, तर यहाँ बोराबाँधमा पाइन्छ क्या। अनि बोराबाँधमा हो क्या बोट खेल्ने भनेको, बुढी खोलामा होइन। बिस्तारै मान्छे आउन सुरु गरिरहेको छ होइन। माथि देख्न सक्नुहुन्छ साथीहरू, मान्छेहरू झर्दैछ बोराबाँधमा होइन त। यति मिठो छ यो हाम्रो रोशन दाईको आइसक्रिम, लम्मा खाने हो क्या, अति मिठो छ। अनि आएर बुक्केहरू पनि छ रेन्टमा, हाम्रो बोराबाँधमा बुक्केहरू रेन्टमा छ। आइसक्रिम चाहिँ किनेर खानु पर्यो है त। हाम्रो दाइहरूको बोट अब एकछिनमा फेरि चढ्छु म। बेलुन उडायो। साथीहरू, तपाईँहरूलाई खानु मन छ भने यहाँ बोराबाँधमा आएर आइसक्रिम खानुहोस्, मेरो आइसक्रिम यसरी खानुहोस् होइन, किन्नुहोस्, 50 रुपियाँ त हो, आएर लम्म खानुहोस्, गम्म खानुहोस्। मलाई चाहिँ एउटा क्वेसन सोध्नु मन लाग्यो होइन, यो पैसा हामीले तिर्छौँ, यो पैसा चाहिँ कहाँ जान्छ क्या? र त यहाँ अलिक डेभलप भएको छ होइन, अलिक डेकोरेसन गर्नु पऱ्यो क्या। बुढी खोलामा रातारात डेकोरेसन गऱ्यो, तर यो पैसा चाहिँ कहाँ जान्छ क्या? कसम रिस उठ्छ हो क्या। बाटोमा अलिक झन्डाहरू लिएर गाड्नु पऱ्यो क्या, यो त्यत्तिकै फोकटमा यो हामीले तिर्छौँ होइन, अब पैसा तिर्छौँ डेली, तर यो पैसा चाहिँ कहाँ जाँदो रहेछ क्या, त्यो थाहा भएन क्या। अब यहाँ बोटहरूले पनि छुट्टै तिर्छ होइन, बोटहरू उनीहरूले लिएको पनि होइन होइन। अब यहाँ अलिक डेकोरेसन पनि भएको छैन क्या, के गर्छ म्या।
अलिक राम्रो अलिक झन्डाहरू गाड्नु पर्यो बाटोतिर, अलिक राम्रो पार्नु पर्यो, अनि पो मान्छे आउँछ त। यो मात्रै तिरेर हावामा फोकटमा तिरेर काम छैन क्या। यो सब बोटहरू आफै आफै आएको हो, अनि उनीहरूसँग पनि पैसा लिन्छ। अनि अब यहाँ खोइ डेकोरेसन खोइ पहिलाको जस्तो छ? पहिलाको नै झन् राम्रो थियो हौ डेकोरेसन, खोइ के छ यहाँ? अहिले चाहिँ हाम्रो बोराबाँधमा बस फस्यो है, तनाव भयो तनाव। बोराबाँधमा हाम्रो बस फसिरहेछ, अब यसलाई कसरी निकाल्ने त? पुरै फस्यो। हाम्रो बोराबाँध यस्तै भयो हो। यस्तो फसेछ यार।
बेल्चा छैन भने हातले भए नि गर्नु, त्यो स्लोप बनाउनै पर्छ।
वाह,